नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। म आज विशेष गरेर पार्टीभित्रको नेकपा एमालेको पार्टीभित्रको आन्तरिक जीवन, नेतृत्वले चलाएका अभियान र यो पार्टीभित्रको कुरा भयो र सत्तामा रहँदै गर्दा हाम्रा प्रधानमन्त्री नेकपा एमाले अध्यक्षको भूमिका र सँगसँगै पछिल्लो समय देखिएको राजनैतिक वृत्तमा देखिएको अवरोधहरू, विशेष गरेर भिजिट भिसा प्रकरण, त्यसपछि न्यायालयले दिएका आदेश, निर्णय लगायतका कुरालाई आज म जोड्ने प्रयास गर्नेछु। सरकारले बजेट ल्याएको छ, बजेटमाथि छलफल हुनुपर्ने थियो, संसद बैठक अवरुद्ध छ, विपक्षको माग एउटा छ, सत्ता पक्ष त्यसमा सहमत हुन सकेको अवस्था छैन। अर्को पाटो एमाले भित्र नेकपा एमालेका तात्कालीन उपाध्यक्ष र हाम्रा पूर्व राष्ट्रपति विद्या भण्डारी चीन भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। यसले नेकपा एमालेको पार्टीभित्र अलिकता हलचल पैदा गरेको छ भनेर भनिएको छ। आज म यी सबै पेरिफेरीलाई जोडेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, नेकपा एमाले सम्बद्ध नेपाल बौद्धिक परिषदका पार्टी इन्चार्ज अरुण नेपाल यति बेला मसँग हुनुहुन्छ। स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। ठिक छु।
म तपाईँलाई सुरुमै अब यो भूमिका नबाँधिकन यो वर्तमान राजनीति र नेकपा एमाले को भूमिका अहिलेको राजनीतिमा के हो मलाई बताउनुहोस् त प्रष्ट रूपमा। यो सरकारको कार्यकारी हो कि यो साँच्चीकै बेग्लै पार्टी मात्रै हो कि यो के हो, तपाईँहरूको भूमिका के हो भन्नुहोस् त।
यस्तो छ, अब यो त प्रश्नै छ नि। अब नेकपा एमाले हाम्रो देशको जनमतको हिसाबले पहिलो, संसदमा शक्तिको हिसाबले, सङ्ख्याको हिसाबले दोस्रो ठुलो पार्टी हो।
पार्टी हो।
अब यो अहिले सरकारमा छ, यसले सरकारको नेतृत्व गरिरहेछ। हाम्रो पार्टीको अध्यक्षले सरकारको नेतृत्व गर्नुभएको छ, प्रधानमन्त्री हुनुहुन्छ। र एउटा सरकारले जे गर्नुपर्ने हो होइन, अब जे जे काम कार्य सम्पादन गर्नुपर्ने हो त्यो गरिरहेछ।
त्यो डेली कामको कुरा गर्दा
डेली काम होइन, अरू पनि छ, जस्तो बजेटका कुराहरू छन्, अरू कुराहरू पनि छ होइन, त्यो उसले गरिरहेछ।
म आउँछु त्यसमा त।
सरकारको काम डेली काम, डेली मतलब शासन व्यवस्थालाई सुचारू गर्ने पनि त हो नि होइन, यो भइरहेछ। अब अरू समस्याहरू त राजनीतिमा आइरहन्छन्। अघि पृष्ठभागमा अलिकति उल्लेख गर्नुभयो होइन, यो अपोजिसनहरूको अरूको कुरा अरू कुरा उल्लेख गर्नुभयो, यो त स्वाभाविक हो, यो आइरहन्छ। हिजो पनि आएको थियो, यो आज पनि आउँछ र यो आइरहेछ, यो भोलि पनि हुन्छ, यसलाई समाधान गर्नुपर्छ।
72 सालतिर मलाई याद छ, भूकम्पभन्दा अगाडि र त्यसपछिका दिनहरूमा हाम्रा प्रधानमन्त्री तपाईँको अध्यक्ष राजनेता भनेर सबैले हाई हाई गर्थे। उहाँको आश्वासन, उहाँको सपना, उहाँको लक्ष्य, उहाँको आकाङ्क्षा सुन्दाखेरि हामीलाई गर्व लाग्थ्यो र दृढ सोचको मान्छे, कहीँ नडगमगाउने मान्छे, तल दायाँ बायाँ तलमाथि केही नहुने, आफ्नो निर्णयप्रति अडिग रहेर हिँड्ने राजनेताबाट त्यसपछि केपी बा हाई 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 भन्दै हिँडियो होइन, तपाईँहरू हिँड्नुभयो। आम जनताले पनि ओहो केपी शर्मा ओलीभित्र चाहिँ त्यो क्षमता छ भन्ने चाहिँ आकलन गरे। सबै एकातिर हुँदा एक्लै एमाले 79मा निर्वाचन पनि लड्यो। केपी बा नै हुनुहुन्थ्यो त्यो बेला। र असार 17 गतेपछि 2081 को असार 17 गतेपछि कङ्ग्रेससँग मिलिसकेपछि अहिले यहाँसम्म आउँदा राजनेता हुँदै केपी बा हुँदै अहिले त म झोले हुँ भन्दै हिँड्न थाल्नु भएको छ। यो के हो? यो
एउटा कुरा के बुझ्नुपर्छ भने राजनीतिमा सधैँभरि व्यक्ति शिखरमा रहँदैन, सधैँभरि मतलब लोकप्रिय र चर्चामा रहँदैन।
रहँदैन।
अझ सरकार सञ्चालन गर्ने भने त कतिपय चाहिँ अब अलि अलोकप्रिय खालको निर्णय पनि गर्नुपर्छ होइन। सामान्य मतलब ढङ्गले हेर्दाखेरि यो त भएन भन्ने लाग्ने खालको निर्णय पनि गर्नुपर्छ, तर त्यस्तो निर्णय चाहिँ देशको हितमा, जनताको हितमा हुनसक्छ होइन, पर्छ।
हुन पर्छ।
त्यसो भएको हुनाले हामीले के अपेक्षा गर्नु हुँदैन भने त्यो चाहिँ नि एउटा एक समयको लोकप्रियता सदा सर्वदाको लागि भनेर गर्नु हुँदैन। उदाहरणको लागि तपाईँ सगरमाथा चढ्नुभयो होइन, चढ्नुभयो चढ्नुभयो शिखरमा पुग्नुभयो, त्यो शिखरभन्दा माथि जाने ठाउँ त छैन नि, अब त्यहाँबाट तल झर्नुपर्छ होइन, झर्नै पर्छ।
छैन नि।
कति समय बस्नुहुन्छ त्यहाँ बस्नुहुन्छ, नभए तल झर्नुपर्छ। अब अर्कोचोटि फेरि शिखरमा पुग्नु फेरि चढ्नुपर्छ होइन, फेरि चढ्नुपर्छ। राजनीति पनि यस्तै हो भन्ने मैले ठान्छु। अब हिजो के थियो भने भारत मतलब हामीले संविधान घोषणा गऱ्यौँ, संविधान घोषणा गरिसकेपछि हाम्रो छिमेकी देशले नाकाबन्दी लगायो।
पर्खनुहोस् न, होइन उता जान्न म। राजनेताबाट केपी बा, केपी बा हुँदै झोले किन भएको भने?
त्यही त म यही भन्दैछु, नाकाबन्दी लगायो, नाकाबन्दीका विरुद्ध कसैले पनि बोलेन। त्यतिखेर नाकाबन्दी लाउँदाखेरि नेपाली काङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, देशमा तेल आएको थिएन, ग्यास आएको थिएन, औषधि आएको थिएन, खाद्यान्न आएको थिएन। तपाईँले बोल्नुहोस् न भन्न भन्दाखेरि उहाँहरूले नाकाबन्दीको न पनि उच्चारण गर्नु भएन। त्यसपछि उहाँको सरकार गयो, केपी ओली प्रधानमन्त्री हुनुभयो र उहाँले नाकाबन्दीका विरुद्ध त दुनियाँले बुझ्ने गरी बोलेकै हो नि होइन। नाकाबन्दी गलत हो, यो हामीले नाकाबन्दी लाउनु पर्ने कुनै अन्यथा काम गरेका छैनौँ, हामीले हाम्रो देशको निमित्त संविधान जारी गरेको, यो किन नाकाबन्दी लगाएको, यो विथड्र गर्नुपर्छ, नाकाबन्दी चाहिँ फिर्ता नगरेसम्म म भारत आउँदैन पनि भनेकै हो। अनि त्यो यत्रो ठुलो पीडामा बसेका जनतालाई प्रधानमन्त्रीको त्यो भनाइ त्यो यति तपाईँको मतलब औषधि हो क्या त्यो चाहिँ होइन। अनि त्यसपछि लोकप्रियता एकदम धेरै बढेकै हो होइन, त्यो साँचो कुरा हो। र चाहिँ नि अब कसैले राजनेता भने होलान्, कसैले केपी बा भने होलान्, कसैले हाम्रो देशको सबभन्दा योग्य मतलब प्रधानमन्त्री, योग्य नेता भने होलान् होइन, अडिग नेता, क्षमतावान, हिम्मत भएको भने होलान् होइन।
क्षमतावान अडिग नेता।
त्यो एउटा परिस्थिति थियो। अब पछि दोस्रो पटक के अरे हाम्रो एउटा देशमा कस्तो समस्या छ भने तपाईँले देशभरिका भोटको हिसाब गर्नुभयो भने वामपन्थीहरूको भोट धेरै हो नि, कम्युनिस्टहरूको भोट धेरै, अनि त्यो खण्डित हुँदाखेरि चाहिँ तपाईँको कम्युनिस्ट विरोधीहरूले चाहिँ सरकार चलाउने, चुनाव जित्ने यही नै भएको छ अहिलेसम्म। त्यसलाई बुझेर चाहिँ नि वामहरूको बिचमा एकता गर्ने, खास गरी नेकपा त्यसमा यस्तो छ, सुरुमा चाहिँ हामीले एमाले र माओवादीको मोर्चा बनाएर चुनाव लड्यौँ र त्यतिखेर एक वर्षपछि नेकपा बनाउने कुरा अथवा एकता गर्ने कुरा थियो।
नेकपा भन्नुहोस् न, 74 पछिको घटना,
हामीले राम्रोसँग चुनाव जित्यौँ करिब 2/3, त्यसपछि गएर एकता गऱ्यौँ, एउटा पार्टी बनाइयो र त्यो पनि हाम्रो देशको इतिहासमा धेरै ठुलो कुरा थियो कि त्यसो नगरे भए त्यो 2/3 लगभग त आउँदैन थियो होइन कम्युनिस्टहरूको।
एकता भङ्ग गर्यौँ।
र त्यसले एउटा के देखायो भने यदि कम्युनिस्टहरूले सुविचारित तरिकाले चल्यो भने देशमा विशाल जनमत चाहिँ उनीहरूको पक्षमा रहेछ भन्ने त स्थापित गर्यो नि। त्यो अहिले पनि होइन अलिअलि तलमाथि कतै भयो त्यो अहिले पनि कायम छ होइन। त्यसले पनि एउटा राम्रै काम गर्यो होइन देशको मतलब प्रधानमन्त्री। अझै एउटा कुरा तपाईँलाई म भनौँ, संसारको कम्युनिस्ट आन्दोलनको इतिहासमा शान्तिपूर्ण ढङ्गले चुनाव लडेर त्यो लेभलको सफलता अहिलेसम्म दुनियाँमा कहीँ पनि भएको छैन, कहीँ भएको छैन। राष्ट्रपति, प्रधानमन्त्री होइन, राष्ट्रिय सभामा बहुमत, प्रतिनिधि सभामा 2/3, प्रदेशमा 6वटा 7वटा मध्ये 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको, तल स्थानीय निकाय 2/3 चाहिँ मतलब कम्युनिस्ट पार्टीले विजय प्राप्त गरेको, त्यो नि शान्तिपूर्ण ढङ्गले दुनियाँमा कहाँ भएको छ अन्त? कहीँ भएको छैन। त्यो अपूर्व घटना हो। कम्युनिस्ट आन्दोलन, मार्क्सवादी संसारको मार्क्सवादी आन्दोलनको निमित्त यो अपूर्व घटना हो, अपूर्व घटना हो, यो गरेकै हो होइन।
इतिहास हेर्दाखेरि यो अपूर्व हो।
यसमा मूल मतलब त्यो एकताको निमित्त मूल लिड गर्ने काम त ठुलो पार्टीको हिसाबले पनि केपी ओलीले नै गर्नु पर्थ्यो, उहाँले गरेकै हो। त्यसले पनि उहाँको चाहिँ मतलब हाइट माथि बढायो। अब यी दुई यस्ता घटनाहरू छन्, तर के हुन्छ भने सधैँभरि त्यस्ता घटना पनि घट्दैन, सधैँभरि त्यो खालको चाहिँ तपाईँ परिस्थिति पनि बन्दैन। त्यसले गर्दा यो लोकप्रियतामा चाहिँ फ्लक्चुएसन भइरहन्छ, तलमाथि भइरहन्छ होइन। अब अहिले पनि तपाईँको मतलब केपी ओलीलाई राजनेता भन्ने मान्छे पनि त छन् नि, अहिले पनि बा भन्ने मान्छे पनि त छन् नि।
पर्खनुहोस् न, त्यसो भए होइन छन्, तर हाम्रा प्रधानमन्त्री तपाईँको अध्यक्षले भनेको मलाई लाग्छ तपाईँहरूकै नेपाल बौद्धिक परिषद भित्रकै कार्यक्रममा उहाँले भन्नुभयो होइन, हो म झोले हो। अब मैले तपाईँलाई झोले अरुण नेपाल भन्न मिल्छ?
अब यसलाई कसरी हामीले बुझौँ भने बौद्धिक परिषदको चाहिँ नि अधिवेशन आयोजना भएको थियो, त्यसमा चाहिँ प्रमुख अतिथि प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, उहाँले भाषण गर्ने सन्दर्भमा होइन मतलब के भन्नुभयो भने त्यहाँ चाहिँ झोले भनिन्छ, सामाजिक परिवर्तनकारीहरू, देशभक्तहरू होइन, यो देश राम्रो हुनुपर्छ, समाज अगाडि बढ्नुपर्छ, जनताको हित र भलाइ हुनुपर्छ होइन भनेर लागेका मान्छेहरूलाई झोले भनिन्छ। यदि यसो गर्दाखेरि यसो गर्नु नै झोले हुनु हो भने म झोले हो भनेर उहाँले भाषण गरेको यही हो होइन, उहाँले गर्नुभयो
उहाँले भाषण गर्नुभएको देशको हितको लागि झोले भन्नुहुन्छ भने हो म झोले भन्नुभयो।
हो, देशको पक्षमा झोले हो भनेर भन्नुभयो।
ओके, ल ठिक छ, म त्यहाँसम्म पनि म एकदमै कन्फिडेन्स, उहाँले ठिकै बोल्नुभयो, किनभने देशलाई माया नगर्ने मान्छे के मान्छे त्यो होइन, त्यो त दही चिउरे हो।
हो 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 हो
देशलाई माया गर्ने मान्छे झोले हो, राष्ट्रियताको झोले हो, स्वाभिमानको झोले हो।
हो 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 झोले हो।
यहाँसम्म त म ठिक छु सर। तर प्रधानमन्त्रीले बोलेको कुरालाई पार्टीका नेताहरूले होइन, उहाँले अभियानै चलाउनु भयो, हो म झोले हो, बडा गजबले।
ठिक हो।
यसलाई कसरी बुझौँ?
अब यस्तो मैले चाहिँ त्यसको जवाफ चाहिँ मैले प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसो मात्रै दिन सक्छु। किन सक्छु भने म त्यही कार्यक्रममा थिएँ होइन, त्यही कार्यक्रममा थिएँ, मञ्चमै बसेका थिएँ, प्रधानमन्त्रीज्यूले बोल्नुभयो र अरू धेरै कुराहरू बोल्नुभयो, त्यसमध्ये एउटा यो शब्द पनि बोल्नुभयो होइन। त्यो बोलिसकेपछि अब त्यसको 2-3 दिनपछि चाहिँ नि अब सामाजिक सञ्जालहरूमा विभिन्न साथीहरूले होइन म झोले हो, म झोले हो भनेर चाहिँ हालेको मैले पनि देखेँ होइन, देखेँ। त्यो किन हाल्नुभयो उहाँहरूले, के का लागि हाल्नुभयो होइन, किन गर्नुभयो, मेरो छलफल के पनि भएको छैन उहाँहरूसँग होइन, कुराकानी भएको छैन। मैले सामाजिक सञ्जालमा देखेको मात्रै हो होइन। मैले बुझेको कुरा के हो भने हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीले त्यहाँ उभिएर जुन सन्दर्भमा म झोले हो भनेर भन्नुभएको थियो त्यो तपाईँले अघि भने जस्तै बेठिक थिएन। किन थिएन भन्दा राष्ट्रको निमित्त त हामी त होला नि त झोले।
होइन, उहाँको कुरा बेठिक थिएन मैले माने, तर उहाँको मातहतमा रहेका नेताहरू, नेतृत्व त एमालेको उहाँले गर्नुभएको छ नि त, अनि नेताहरूले म झोले हुँ भनेर अभियान चलाउनु, पहिला चाहिँ मलाई याद छ कि सर, मेरो आफ्नो यो पत्रकारिताको 20-25 वर्षको अनुभवले के भन्छ भने, मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि चाहिँ नेताहरूलाई तपाईँ झोले हो भन्दाखेरि उहाँलाई प्रेसर हाई हुन्थ्यो।
हो।
अहिले त बकाइदाका साथ म झोले भन्नुहुन्छ, म झोले हो, म झोले हो भन्नुहुन्छ प्रधानमन्त्रीले बोलिसकेपछि, हाम्रा प्रधानमन्त्रीले विशेष गरेर नेकपा एमालेका अध्यक्षले बोलिसकेपछि नेकपा एमालेका नेताहरूले यो अभियान चलाउनु भयो। विगतको झोले र वर्तमानको झोले भनेको के हो सर, अलिकता डिफ्रेन्ट बताउनुहोस् त।
अब शाब्दिक अर्थले त अब चाहिँ मतलब झोले भनेको झोले नै हो, त्यो तपाईँको के अरे हाम्रो बृहत शब्दकोशमा छ, कता छ कता छ, त्यसमा हामीले परिवर्तन गर्ने कुरा भएन।
भएन, झोलेको अर्थ के हुन्छ भन्ने।
यो एउटा प्रतीकात्मक चाहिँ कुरा हो। त्यो प्रतीकात्मक कुरा भनेको मैले बुझेको के हो भने म अरू साथीहरूले जो मतलब सामाजिक सञ्जालमा क्याम्पेन चलाउनु भयो त्यो उहाँहरूले जवाफ दिने, नारायणजी तपाईँले उहाँलाई सोध्नुहोस्, मैले जवाफ दिन सक्दिनँ, यो किन गर्नुभयो, के प्रयोजन नै।
भनेको तपाईँहरूलाई लाज लाग्यो उहाँहरूले त्यो प्रधानमन्त्रीले त्यो बोल्नुभयो, तपाईँका नेताहरू अरू नेताहरूले जुन अभियान चलाउनु भयो रातो अक्षरमा लेखेर हो म झोले हो भनेर जसरी अभियान चलाउनु भयो। अब तपाईँ नेपाल बौद्धिक परिषदको पार्टी इन्चार्ज पनि हुनुहुन्छ, तपाईँलाई खुसी लाग्यो कि लाज लाग्यो मलाई बताउनुहोस् त्यति मात्रै।
अब यसमा खुसी मान्नुपर्ने कुरा पनि छैन, लाज मान्नुपर्ने कुरा पनि छैन, यो इन्डिभिजुअल व्यक्तिको कुरा हो। मैले अघिदेखि भनिरहेको छु क्या, मैले सुनेको, मैले चाहिँ त्यहीँ बसेर चाहिँ मतलब महसुस गरेको जे सन्दर्भमा उहाँले चाहिँ नि प्रधानमन्त्रीले यो कुरा भन्नुभयो होइन, यसलाई एउटा प्रतीकात्मक ढङ्गले भनेको मैले अघि पनि भनेँ होइन, यो चाहिँ राष्ट्रको पक्षमा काम गर्नु झोले हुनु हो भने म झोले नै हो भनेर उहाँले त्यही भनेको हो। र अब कहिलेकाहीँ बोल्दाखेरि चाहिँ शब्द जे आउँछ त्यस्तो मतलब ठ्याक्क आइरहेको हुन्छ, बोलिन्छ पनि, कुरा यति हो। अब त्यसलाई चाहिँ नि मतलब साथीहरूले जसरी अहिले त्यो एउटा अभियानको रूपमा लानु भएको छ, त्यो चाहिँ मेरो भनाइ के छ भने त्यो अभियान जसले लानु भएको छ नि, तपाईँ सबै चिनिहाल्नुहुन्छ, सबै थाहा छँदैछ, त उहाँहरूलाई बोलाएर सोध्नुहोस्।
अभियान होइन, त्यसो भए मैले जो अभियान चलाइराख्नु भएको छ, जो नेता त कार्यकर्ता हुनुहुन्छ, तपाईँ पनि एमालेकै मान्छे भएको हुँदा मैले सोधेको भनेको, अब मैले तपाईँलाई चाहिँ झोलेजी के छ खबर भनेर सोध्ने त होला नि होइन,
म एमालेकै हो। अब
झोलेजी खाना खानुभयो भनेर सोध्ने त होला नि होइन,
एउटा प्रतीकात्मक मतलब शब्दलाई प्रयोग गरे बापत यसरी चाहिँ भन्न मिल्दैन, त्यो भन्न हुँदैन।
झोलेजी आरामै हुनुहुन्छ भन्न पर्यो होइन, झोलेजी देशको राजनीति ठिकै छ भन्न पर्यो होइन।
अब यस्तो छ, त्यो अब चाहिँ विरोधै गर्ने हो नि त, जे पनि भन्न सकियो, भन्दा भइहाल्यो। तर कुरा के छ भने त्यो एउटा सन्दर्भ भनेको
भनेको एउटा शब्दले, सन्दर्भमा आएको एउटा शब्दले तपाईको शिर निहुरिएको छ कि उचो भएको छ भन्न खोज्या मैले।
नारायणजी सुन्नु न, अब यो के छ भने यो झोले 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 भनेर जुन खालको तपाईँको एउटा अभियान चलाए, मतलब विरोध होइन, नै यस्तो छ।
हामीले चलाएको होइन सर, हामीले विरोध पनि गरेको छैन। तपाईँकै नेता कार्यकर्ताले बोलेको शब्दलाई तपाईँकै नेता कार्यकर्ताले अभियानका रूपमा ल्याउँदै गर्दाखेरि अब हामीले के गरौँ त?
मैले मैले मैले
हामीले सोध्न पर्ने बाध्यात्मक परिस्थिति छ।
छ मैले के भन्छु भने यहाँ नयाँ आएका पार्टीहरू छन् कतिपय, अनि अरूलाई के भन्ने भने झोले, आफू चाहिँ खाटी मान्छे होइन, अरू चाहिँ सबै झोले। अनि कतिपय त्यस्ता मतलब सङ्घ संस्थाहरू छन्, ती सबैको काम के भन्दाखेरि खास गरी राजनीतिक पार्टीका मान्छेहरूलाई होइन झोले भनेर चाहिँ तपाईँको अब के भन्ने अपमानित गर्ने यो खालको मतलब स्थिति छ। हो, यो अवस्थामा चाहिँ ल हामी राष्ट्रको पक्षमा उभिएको हो, देशको पक्षमा उभिएको हो, विकास निर्माणको पक्षमा उभिएको हो, समृद्धिको पक्षमा उभिएको हो। यसरी उभिँदाखेरि कसैले झोले भन्छ भने म झोले हुँ भनेपछि अब ती मान्छेको मुख त बन्द हो नि। अहिले मलाई लाग्छ अहिले ती हिजो झोले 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 भन्ने मान्छेले एकदम चुपचाप।
सत्ता पक्षकै कङ्ग्रेसका नेताहरूले भन्नुहुन्छ कि यो झोलेको केही विश्लेषण गर्नुहोस् न भन्यो भने उहाँहरू हाँस्नुहुन्छ सर, खिसीटिउरी गर्नुहुन्छ। सत्ता पक्षकै नेताहरू भनेको केपी शर्मा ओली, मैले विगतदेखि वर्तमानलाई जोडेँ नै, मैले अहिले झोलेसम्म पुग्नुभयो प्रधानमन्त्री, यहाँ हाम्रा प्रधानमन्त्री विगतमा बोलेको सत्यमेव जयते सिंहमेव जयते, म त्यहाँसम्मको जोड्न चाहन्छु। र हाम्रो राष्ट्रियता छ, आफ्नो स्वाभिमान छ, केही पाइएन भने वनका दाउरा लिएर आएर भने पकाएर खान सक्छौँ, हामीमा त्यो स्वाभिमान छ भन्ने केपी शर्मा ओली। र अहिले हो म झोले हो भन्दै हिँड्ने केपी ओली र त्यसैलाई समर्थन गरेर भनेको लेख्ने भए त अरुण नेपालले पनि त लेख्थ्यो होला नि त, म झोले हो भनेर अभियान त चलाउँथ्यो होला। भनेको यसमा चाहिँ जुन बोलीको प्रभाव हुन्छ नि, नेतृत्वमा बसेका व्यक्तिहरूको बोलीको शैली हुन्छ र त्यसले पार्ने प्रभाव हुन्छ, त्यसले पार्टीलाई खण्डित गरेको अवस्था छ, पार्टीप्रति वितृष्णा बढाएको अवस्था छ, या पार्टीलाई अहिले अलिकता नैराश्यता, पार्टी नेता कार्यकर्तामा अलिकता नैराश्यता आएको अवस्था छ। वास्तविक कुरा मलाई बताउनुहोस् त।
अब तपाईँले मलाई भन्नुभयो तपाईँ पनि त लेख्नुहुन्थ्यो होला नि भनेर भन्नुभयो, मैले लेखाएको छैन होइन, म झोले हो भनेर लेखाएको छैन। र मेरो विचारमा यसको एउटा प्रतीकात्मक अर्थ र मतलब विरोधीहरूले चाहिँ जो निरन्तर आरोप लाउने कुरा छ त्यसको जवाफ हो भन्ने मैले बुझ्छु, मैले अघि पनि भनेँ। तर अहिले नेपाली समाज, नेपालको अर्थतन्त्र, नेपालको वैदेशिक सम्बन्ध होइन, नेपालको विकास, नेपालको निर्माण, नेपाललाई हामी जे बनाउनुपर्छ भनेर भनिरहेछौँ, त्यहाँभित्र जे समस्या छन् हाम्रो केन्द्र चाहिँ त्यहाँ हुनुपर्छ। अहिले हाम्रो विवादको विषय को झोले हो को झोले होइन, कुन सन्दर्भमा कसले झोले भन्यो, कसले चाहिँ त्यो झोलेको विरोध गर्यो, यो अहिलेको राष्ट्रिय बहसको विषय हुनसक्छ र के यही कारणले गर्दाखेरि हामी यही झोले भन्ने कुरा नभएको कारणले गर्दा हामी पछाडि परेको, या भएको कारणले गर्दा, या कसैले भनेको कारणले गर्दा, या नभनेको कारणले गर्दा होइन हामी पछाडि परेका त होइन।
होइन,
आज यत्र विराट समस्याहरू छन्, हामी भनिरहेछौँ, यत्र मान्छेहरू तपाईँको मतलब
अहिले प्रश्न यत्र समस्या छन्, विषय आयो यो, र मैले भनेको पार्टीलाई यसले गर्व गर्ने लायकको बनाएको छ कि यो शब्दले भनेको जब नेतृत्वमा पुगेका व्यक्तिहरू र कार्यकारी व्यक्तिहरूले जसरी यसरी शब्दहरू प्रयोग गर्छन्, जुन शब्दले तल्लो तहसम्म यसले प्रभाव पार्छ हैन, भनिसकेपछि यसले तपाईहरूको नेकपा एमालेको शिर ठाडो बनाएको छ कि नेता कार्यकर्तामा यसले झुकाउन मद्दत गरेको छ भनेर मेरो प्रश्न हो, त्यसको एन्सर दिनुहोस् न।
मेरो यसमा चाहिँ अब यो व्यक्तिगत कुरा हुन्छ, यो कुनै पार्टीको निर्णय पनि होइन, के पनि होइन होइन। अब प्रधानमन्त्रीले कुनै सन्दर्भमा त्यो शब्द बोल्नुभयो, त्यो बोलेको सन्दर्भ आफैमा बेठिक थिएन, त्यो ठिक थियो। तर जसरी तपाईँको मतलब यो त्यसलाई चाहिँ एउटा अभियानको रूपमा लिएर जाने काम भयो, त्यसले आजको राष्ट्रका समस्याहरूलाई सम्बोधन गर्ने काम गरेको छ भन्ने मलाई लाग्दैन।
राष्ट्रका समस्या छोडिदिनुहोस् न, त्यसले तपाईँको पार्टीलाई उचाइ दिएको छ कि त्यसले त्यो उचाइ घटाइदिएको छ भन्न खोजेको मात्रै त्यति।
यो त कुनै मापन अहिले गर्न सकिँदैन। एउटै शब्दले चाहिँ पार्टीको यस्तो यस्तो छ यस्तो छ यस्तो छ।
तपाईँले बुझे अनुसार, तपाईँ बौद्धिक सर्कलको मान्छे पनि हुनुहुन्छ पार्टीभित्रको, मैले त्यही भएर प्रश्न गरेको।
बौद्धिक सर्कलको मान्छेले तथ्यमा उभिएर तर्कमा उभिएर बोल्छ, बुझ्नुभयो नि, यत्तिकै मनोगत ढङ्गले बोल्दैन, म पनि मनोगत ढङ्गले बोल्दिनँ। यसले हामीलाई कस्तो असर पारेको छ भन्ने अहिले कुनै अध्ययन भएको छैन। र मलाई अर्को कुरा के लाग्छ भने एउटा शब्दले पार्टीको मतलब के अरे लोकप्रियतामा आन र तानको फरक, पार्टीको मजबुत हुन नहुनुमा, मजबुत नहुनुमा त्यस्तो अन्तर पार्छ र भने यो त इतिहास भएका पार्टीहरू हुन्। एमाले पनि त इतिहास भएको पार्टी हो, यसको जरा छ होइन, सबै छ।
सधैँ इतिहास सम्झेर मात्रै राजनीति गर्ने हो कि वर्तमानलाई हेरेर पनि राजनीति गर्ने हो भविष्यलाई?
एकदम एकदम वर्तमानलाई हेरेर गर्ने हो, तर वर्तमानलाई हेर्दाखेरि इतिहास भुलियो भने त्यो वर्तमान पनि भुलिन्छ फेरि, किन वर्तमान त इतिहासकै आधारमा बने होला नि।
भनेको अहिले भएको के छ? विगतलाई सम्झिएर वर्तमान राजनीति चलेको छ कि वर्तमानलाई सम्झेर भविष्यलाई खोजेर राजनीति चलेको छ कि वर्तमानलाई मात्रै हेरेर राजनीति चलेको छ?
अब यसमा यस्तो छ, तपाईँको हामी इतिहासलाई पनि सम्झिन्छौँ, किनभने हामीले पार गरेर आएको त्यो अवधि हो। त्यसको आधारमा हामी अहिले यो चाहिँ वर्तमानलाई सम्बोधन गर्ने प्रयत्न गरिरहेछौँ र यसलाई सम्बोधन गर्ने यहाँ भएका समस्या समाधान गरेर भविष्यतर्फ चाहिँ उन्मुख हुने यो प्रयत्न गरिरहेछौँ। यही त हो नि गर्ने।
त्यसो भए प्रधानमन्त्रीले म सबै कुराको लागि चाहिँ म झोले बन्न तयार छु, हो म झोले भन्दै गर्दाखेरि तपाईँले देशको लागि सबैको लागि गर्दाखेरि तपाईँ पनि झोले हो त्यसो भए?
अब यसलाई यसरी चाहिँ बुझ्नु हुँदैन होइन।
किन अघि भर्खरै तपाईँले चिन्ता व्यक्त गर्नुभएको थियो नि,
यो शब्द शब्दको पछि नलाउँ क्या नारायणजी हामी। यो के सिद्धान्त हो? शब्द झोले भन्ने सिद्धान्त हो, यो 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 मार्क्सवाद हो, यो लेनिनवाद हो, यो जनताको बहुदलीय जनवाद हो, होइन नि।
नेतृत्वले बोलेपछि त सिद्धान्त जत्तिकै त कुरा भयो।
यो त के हो भने उभिएर बोल्दाखेरि जस्तो लिखित भाषण गरियो भने त्यो पहिले लिखित भएको हुन्छ, त्यसमा चाहिँ तिनै शब्दहरू बोलिन्छ। अब हाम्रो के छ भन्दा हाम्रो राजनीतिमा लिखित भाषण गर्ने चलन त घटी छ होइन। उभिएर चाहिँ बोल्ने मान्छे हो नि, आखिर सबै मान्छे हो हामी। बोल्दाखेरि कहिलेकाहीँ चाहिँ मतलब दिमागमा केही कुरा आउँछ, फ्याट्ट भनिन्छ, आफ्ना कुरालाई अलिक प्रभावकारी बनाऊ होइन, अलि चाहिँ मतलब जनताले बुझ्ने ढङ्गले भनौँ भन्ने किसिमले शब्दहरू भन्ने चलन हुन्छ। यो सबै पार्टीमा छ होइन। अब यही एउटा शब्दलाई तपाईँको मतलब यो चाहिँ ठुलो घटना हो, यो चाहिँ भयङ्कर घटना भयो र यसले चाहिँ तपाईँको नेपालको भविष्यको आनको तान अन्तर पार्ने भयो होइन, एमालेको चाहिँ शक्तिलाई चाहिँ ठुलो अहिले अन्तर पार्ने भयो भनेर हामीले बुझ्यौँ भने यो द्वन्द्ववादी, यो सम्यक खालको बुझाइ हुँदैन के। त्यसले गर्दा मेरो विचारमा यसलाई यहीँ ड्रप गरिदिउँ।
यही ड्रप यो नगरौँ होइन त, यो पर्खनुहोस्।
यो होइन, यो एजेन्डा विषयको विषय नै होइन कि यो।
त्यसो भए अब त्यसो भए मलाई बताइदिनुहोस्, उहाँहरूले जसले अभियान चलाउनु भयो नि उहाँलाई के भन्नुहुन्छ थाहा छ? कमेन्ट तल हेर्नु भएको छ, केपीका झोले भन्नुहुन्छ कि? भनेको तपाईँहरू केपीको झोले होइन त्यसो भए
अब केपी ओली हाम्रो पार्टीको अध्यक्ष, केपी ओली हाम्रो पार्टीको चाहिँ पार्टीको नेतृत्व गर्दै प्रधानमन्त्री हुनुहुन्छ होइन।
अध्यक्ष?
हामीले अध्यक्षको रूपमा सिङ्गो पार्टीले उहाँलाई रिगार्ड गर्छ, उहाँको कुरा मान्छ होइन, उहाँको नीति विचार दृष्टिकोणलाई मान्छ, उहाँको नेतृत्वलाई मान्छ। प्रधानमन्त्री हुनुहुन्छ, हामी प्रधानमन्त्री हाम्रो नेता सिद्धान्त स्वीकार्छौँ।
भनेको नीति विचार सिद्धान्तलाई उहाँले बोलेको अस्तिको प्रोग्राममा बोलेको आधारलाई मान्ने हो भने त उहाँले बोलेको मान्ने केही नेता मात्रै रहेछन् नि त। तपाईँहरूले त मान्नु भएको छैन, त्यो अभियानै चलाइदिनु भएको छैन। किन भनेको नेतृत्वलाई तपाईँहरूले स्वीकार गर्नु भएको छैन,
यस्तो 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 छ क्या, यस्तो छ क्या। अनि केपी ओलीले के झोले मात्रै बोल्नु भएको थियो त्यो दिन? झोले मात्रै बोल्नु भएको थियो र धेरै कुरो बोल्नु भएको थियो नि
अरू पनि बोल्नु भएको छ। तर जो नेताहरूले पोस्टिङ गर्नुभयो नि, जसले एमालेलाई, मैले प्रष्ट रूपमा भन्दाखेरि एमालेलाई प्रभाव पारेको अवस्था छ, त्यसले अलिकता आफ्नो साखलाई अलिकता डाउन गराएको जस्तो छ, मोरल डाउन गराए जस्तो छ। उहाँहरूले अभियान चलाउने, तपाईँहरू बोल्दै नबोल्ने, झोले भनेर उहाँहरूले अभियान चलाउँदै गर्दा उहाँले भनेका कुरा मान्यता उहाँहरू रहेछ नि, नेतृत्वको कुरा, उहाँले राष्ट्रको लागि सबै कुरा हो भने म झोले हुँ भन्नुभयो नि, तपाईँहरूले त लेख्न सक्नु भएन भनेको केपी ओली नेतृत्वलाई तपाईँहरूले मन नपराएको हो?
होइन। यस्तो छ होइन, केपी ओलीको नेतृत्व भनेको के झोले शब्द मात्रै हो र? केपी ओलीको अघि पनि हामीले चर्चा गऱ्यौँ नि, त्यो त लामो पृष्ठभूमि छ नि। केपी ओली राष्ट्रको नेता हुनुको पछाडि त लामो पृष्ठभूमि छ। ती सबै कुरो ओझेलमा पारेर अनि एउटा झोले शब्दलाई मात्रै केपी ओली नेता हो कि होइन भन्ने मतलब निर्गोल गर्ने विषय बनायौँ भने यो न्यायपूर्ण निष्कर्ष हुन्छ, यो ठिक निष्कर्ष हुन्छ? यो त गलत हो नि।
होइन। त्यसो भए केही नेताहरूले बनाउनुको पछाडि उहाँहरूको आफ्नो स्वार्थ मात्रै हो त त्यसो भए?
त्यो मैले अघि पनि भने, त्यो उहाँहरूलाई सोधौँ, मैले जवाफ दिन सक्दिनँ होइन। जहाँसम्म तपाईँले मलाई अघिदेखि भन्नुभएको छ नि, म देशभक्त हो होइन, देशलाई माया गर्ने मान्छे, म लोकतन्त्रवादी हो, जनताको अधिकार चाहिन्छ र म सामाजिक रूपान्तरण हुनुपर्छ। यो समाजको जुन विभेद छ, समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक अनेक खालको विभेद छ, भौगोलिक विभेद छ, यो अन्त्य हुनुपर्छ र समतामूलक समाज होइन निर्माण हुनुपर्छ। त्यसलाई हामीले समाजवाद भन्ने गरेका छौँ। हो, यो चाहिँ म यो विचारमा उभिएको मान्छे हो र म हरेक विषयलाई, हरेक घटना, प्रवृत्ति, व्यक्ति सबैलाई क्रिटिकल्ली हेर्छु। मार्क्सवाद भनेको विषयलाई तपाईँको आलोचनात्मक ढङ्गले हेर्ने सिद्धान्त हो। म मार्क्सवादमा विश्वास गर्छु। त्यसले गर्दाखेरि म कहिले पनि मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने कहिले पनि कहीँ पनि यो चाहिँ 100% ठिक हुन्छ, यो चाहिँ 100% बेठिक हुन्छ भन्ने खालको निष्कर्ष निकाल्दिनँ। त्यसलाई ठिक ढङ्गले विश्लेषण गर्नुपर्छ। धेरै जहाँ ठिक हुन्छ त्यसलाई ठिक भन्नु पर्यो, जहाँ धेरै बेठिक हुन्छ त्यसलाई बेठिक भन्नु पर्यो।
यति त्यसो भए यतिसम्म भनिदिनु, नेतृत्वले बोल्दाखेरि शब्दहरू चयन गर्दाखेरि संयम बनिदिनु पर्छ, यतिसम्म भन्न सक्नुहुन्छ तपाईँ?
गर्ने यति हो सैद्धान्तिक हिसाबले। अब मैले अघि पनि भने के छ भने हाम्रो सिङ्गो देशमा बोल्दाखेरि तपाईँको मतलब बरु लिखत बनाएर बोल्ने गर्ने हो भने त्यो रेकर्ड पनि हुन्छ होइन, त्यो एउटा काम लाग्दो पनि हुन्छ। लिखतै भएपछि त ठिक कुरा मात्रै बोल्नु पर्यो नि, सम्झिएको कुरो बोल्ने कुरो भएन नि होइन।
कस्तो घुमाएर बोल्नुहुन्छ कि सर, ठ्याक्कै भन्नुहोस् न।
त्यसो भएको हुनाले
नेता नेतृत्वले बोल्दाखेरि शब्दको चयनले कति असर गर्छ भन्ने प्रश्नको जवाफ यहाँनिर आउँछ कि संयमित हुनुपर्छ, शब्द चयन गतिलो गर्नुपर्छ, होइन त?
यसमा त सबैले गर्नुपर्छ, नेताले मात्रै किन, तपाईँले पनि गर्नुपर्छ होइन, बुद्धिजीवीले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। हामी संयमित हुनुपर्छ, संयमित हुनुपर्छ।
तर यहाँ चाहिँ शब्द चयन होइन कि कसरी हुन्छ प्रभाव पार्ने किसिमको बोलीहरू चाहिँ शब्दहरू उच्चारण गरिन्छ, त्यति होइन?
अब तपाईँले भनेको कुरामा मेरो एउटा सहमति, हामीले सार्वजनिक मतलब वक्तव्य दिइरहँदाखेरि अलि शब्दहरूको चयन सन्तुलित होइन, सुपाच्य यस्तो बनाउनु उपयुक्त हुन्छ। यो फेरि नेताहरूको चाहिँ अलि बढी प्रचार हुने भएको हुनाले त्यसले अलि बेसी चर्चा पाउँछ होइन। यो त जसले पनि गर्नुपर्छ नि, यो पत्रकारले पनि गर्नु पर्यो, डाक्टरले गर्नु पर्यो, प्रोफेसरले गर्नु पर्यो होइन, हामी राजनीतिक कार्यकर्ताले गर्नु पर्यो, सरकारमा रहेका मान्छेले गर्नु पर्यो, जनप्रतिनिधिले गर्नु पर्यो, सबैले गर्नुपर्छ नि। यो त के, यो त सामान्य कुरा हो नि। सबै हार्दिक हुनुपर्छ, विनयी हुनुपर्छ।
बडा घुमाएर बडा मिठरी तपाईँ एन्सर दिइराख्नु भएको छ। ठिकै छ, अनुशासन आयोगले तपाईँहरूलाई कारवाही नगर्ला, सायद पार्टीले कारवाही नगर्ला, जे मनला त्यही बोल्नुहुन्न।
होइन गर्दैन यस्तो कुरा।
कोठा बैठकमा गएर अध्यक्षज्यू तपाईँ गलत बोल्नुभयो भनेर भन्नुहोला, यहाँ जनताको सामु नभन्नुहोस्, लुकेरै बोल्दाखेरि उपयुक्त हुन्छ तपाईँहरूलाई, त्यहाँसम्म मैले बुझेको छु। अब अर्को पाटो म सरकारकोतिर आउन चाहेँ। सरकार बनेको 11 महिना लगभग पुग्यो र यसले बजेट पनि ल्याएको छ। यो बजेट ल्याउँदै गर्दाखेरि अरुण सर, यो बजेट समाजवाद उन्मुख अर्थतन्त्र संविधानको विपरीत भयो भनेर भन्ने क्रिटिसिजम गर्नेहरूले गरिराखेका छन्। एमाले ल्याएको बजेट, एमालेको अर्थमन्त्रीले ल्याएको बजेट, हाम्रा अर्थमन्त्रीले ल्याएको बजेट, प्रधानमन्त्री र अर्थमन्त्री मिलेर ल्याएको बजेटलाई तपाईँले एउटा सामान्य नागरिकले हेर्दाखेरि साँच्चीकै क्रिटिसाइज जसरी बोलिएको छ कि यो संविधानले लिएको लक्ष्य अनुसारको यो बजेट छैन, वास्तविकता छ यसमा?
अब यो बजेटको हामीले चर्चा गर्दा के हेर्नुपर्छ भने म एकदम यो बजेट छ नि, यो एमालेको बजेट होइन, होइन एमालेको मात्रै होइन, सरकारमा त तपाईँ काङ्ग्रेस पनि छ, अरू पार्टी पनि छन् नि।
सर्टकटमा मात्रै, मैले धेरै धेरै यसमा जाँदिनँ।
अनि तपाईँको बजेट निर्माण गर्दाखेरि देशको अर्थतन्त्रको होइन कतिपय कुराहरू मतलब सैद्धान्तिक कुराहरू होला, व्यवहारिक कुराहरू होला, यसको निष्कर्ष निकालिरहँदाखेरि यो एमालेको मात्रै एकल कुरा हुँदैन, किनभने संयुक्त सरकार छ होइन, काङ्ग्रेस पनि छ त्यसमा, एमाले पनि छ, अरू पार्टीहरू पनि छन्।
छ।
त्यसो भएको हुनाले यो एमालेको चाहिँ जो दृष्टिकोण हो, समाजवाद उन्मुख हुनुपर्छ होइन भन्ने जो दृष्टिकोण हो, समाजवादको पनि काङ्ग्रेसको अलि आफ्नै खालको व्याख्या छ, एमालेको आफ्नै खालको व्याख्या छ। त्यसले गर्दाखेरि एमाले चाहे जस्तो गरी ठ्याक्कै बजेट ल्याउने स्थिति छैन। संसदमा जे पोजिसन छ त्यही अनुसार हुने नै हो।
होइन, स्थिति छैन भन्दा पनि बजेट समाजवाद उन्मुख छ भनेर मैले प्रश्न गरेँ।
अहिले हामीले समाजवाद उन्मुख एकदम घोषणा गरेर यो समाजवाद उन्मुख छ भनेर कुनै पनि बजेटलाई भन्ने अवस्था छैन, यो क्लियर बुझ्नुपर्छ।
छ, ओके, क्लियर।
अब अर्को कुरा, यो बजेटले मेरो विचारमा यो बजेटले आजका यथार्थताहरू, आजका वास्तविकताहरूमा टेकेर यसले विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ होइन।
गरेको छ,
र यो समाजवादी साम्यवादी भनेर भन्यौँ भने यो अतिरञ्जना हुन्छ, अवस्थै छैन अहिले, नहुने कुरा गर्न पनि हुँदैन होइन।
छैन।
आजका आर्थिक ज्वलन्त समस्याहरूलाई चाहिँ अलिकति मात्रै भए पनि सम्बोधन गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुन्छ।
ठुलो। अब भनेपछि यो बजेटमा अर्को कुरा पनि छ, तपाईँलाई मैले अलिकता बौद्धिक सर्कलको मान्छे हुनुहुन्छ र मैले प्रश्न गर्न खोजेको, सरकारको नियन्त्रणमा निजी क्षेत्र र हरेक क्षेत्र सरकारको नियन्त्रणमा हुन्छ। अहिलेको बजेटले निजी क्षेत्रलाई जसरी प्रोत्साहन गरेको छ, यसमा मेरो कुनै टिप्पणी छैन, तर निजी क्षेत्रलाई जसरी बढावा दिइराखेको छ, कतै सरकार सञ्चालन भोलिका दिनमा भविष्य मैले जोड्न खोजेको, कतै निजी क्षेत्रको नियन्त्रणमा सरकार हुने सम्भावना हुन्छ कि यो अवस्थाले, कि सरकारकै नियन्त्रणमा निजी क्षेत्र हुन्छ?
अब यो सरकारको नियन्त्रण भन्दा राज्यको नियन्त्रण हुनु पर्यो सबै कुराहरू होइन। राज्यलाई सञ्चालन गर्ने एउटा अङ्ग नै हो सरकार भनेको होइन त। अब हाम्रो संविधानले के व्यवस्था गरेको छ भने हाम्रो अर्थतन्त्रका तिनवटा पिलर खुट्टाहरू छन् होइन, एउटा सरकारी, एउटा निजी र एउटा चाहिँ तपाईँको सहकारी भन्ने छ।
पिपिपी।
हामीले कानुनमा पनि त्यो लेखेका छौँ, संविधानमा पनि लेखेका छौँ। त्यसले गर्दा यी तिनटैलाई चाहिँ मतलब प्यारलली जान दिनुपर्छ होइन, प्यारलली जान दिनुपर्छ। हामीले त्यो अभ्यास पनि गर्दै आएका छौँ। अब अहिले चाहिँ त्यस्तो हिजोभन्दा बढी चाहिँ निजी क्षेत्रलाई एकदम धेरै प्रमोट गरेको होइन, म साह्रै सबै प्रिभिलेज दिएको भन्ने मलाई लाग्दैन होइन, मलाई त्यो लाग्दैन। मैले अलिकति
निजी क्षेत्रले त भन्नुहुन्छ यो त आइस ब्रेक भयो, सुवर्ण शमशेरको बजेट पछिको पहिलो बजेट हो जसले राम्रो बजेट ल्याएको अवस्था छ यो सरकार भनेको पोजिटिभ कुराहरू पनि छन्, तर यसले चाहिँ भविष्यमा सरकारको नियन्त्रणमा, सत्ताको नियन्त्रणमा हुन्छ कि भोलि केही निश्चित घरानाहरूको नियन्त्रणमा सरकार अथवा सत्ता नियन्त्रित हुन्छ भन्न खोजेका कि हुँदैन?
हो होइन, त्यो यस्तो छ नि होइन, त्यो हुँदैन, त्यो हुँदैन, हुँदैन, हुँदैन।
त्यसो भए यो बजेट आयातमुखी हो कि निर्यातमुखी हो?
अब एउटा बजेटले नै तपाईँको आयात र निर्यातलाई ठुलो अन्तर पार्छ भन्ने मैले ठान्दिनँ, मैले ठान्दिनँ होइन।
होइन भन्नाले लक्ष्य कहाँनिर राखेको छ भन्न खोजे।
अब यो बजेटले चाहिँ उत्पादनलाई होइन, उत्पादनलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कोणबाट यसले कतिपय कुराहरू लिएर आएको छ। उत्पादन जो हामी कन्ज्युम गर्छौँ, हाम्रा उत्पादनहरू हामीले कन्ज्युम गर्ने, हाम्रै कन्जम्सनमा गइहाल्यो, नभएको निर्यात गर्ने हो होइन। तर हामीले एकै वर्षमा चाहिँ मतलब थुप्रै निर्यात गर्न सक्छौँ होइन, आयात चाहिँ पुरै प्रतिस्थापित हुन्छ भनेर हामीले कल्पना गर्नु हुँदैन होइन। हाम्रो इकोनोमी मूलत आयातमा निर्भर छ होइन, त्यसलाई क्रमशः घटाउँदै जाने कुरा हो होइन, क्रमशः घटाउँदै जाने कुरा हो।
जुन बजेटको सिलिङ छ करिब 20 खर्बको हाराहारीको बजेटको सिलिङ,
18 खर्ब छ जस्तो लाग्छ, 19 खर्ब।
19 खर्ब कति अर्ब 66 करोड कति समथिङ छ मैले माने, त्यसकारण मैले 20 खर्बको हाराहारी भने। र साधारण खर्चलाई हेर्दा र पुँजीगत खर्चलाई हेर्दा, पुँजीगत खर्चसँग साधारण खर्चलाई ब्यालेन्समा हेर्दाखेरि पुँजीगत खर्चका लागि चाहिँ हामी ऋणको अनुदानको कुरा गरिराखेका छौँ। साधारण खर्च भनेको त्यो इन्कमसँग जोडिएको त्यो खर्च त्यसैमा जान्छ, विलिन हुन्छ। जुन पुँजीगत खर्च छ विगतलाई हेर्दाखेरि यो बजेट सन्तुलित छ, यो बजेटको सिलिङ घट्ने छैन, यही अनुसार लागू हुन्छ भन्ने चाहिँ ती आधारहरू देख्नुहुन्छ तपाईँ?
अब हाम्रो अलिकति समस्या के छ भन्दाखेरि बजेट राम्रो आउँछ तर कार्यान्वयनमा समस्या पर्ने गर्छ।
ओके,
यो हाम्रो समस्या पहिले, अहिले मात्रै होइन, पहिलेको समस्या हो।
अहिले मात्रै होइन।
अब यसको विविध कारणहरू छन् होइन। एक दोस्रो कुरा के छ भने अब हाम्रो बजेटमा समस्या छ। अब कस्तो छ भन्दा हामीले साधारण खर्च पनि गर्नै पर्यो, यत्रो कर्मचारी तन्त्र छ, के छ के छ सारा छ, यो गर्नै पर्यो। विभिन्न सरकारहरू बनाएका छौँ, त्यसको खर्च पर्च पनि हुने भयो होइन। यो छ, यो ठुलो छ। अब हाम्रो स्रोत भनेको चाहिँ अब त्यो राजस्वको एउटा स्रोत हो, अर्को चाहिँ ऋण सापट हो, देश या विदेशबाट हामीले गर्ने, यिनै यिनै नै हुन् होइन। अब राजस्व धेरै बढ्ने गरेको छैन होइन, केही अब 1 अर्ब 1 खर्ब बढी या 1 खर्ब घटी यस्तै यस्तै होला जस्तो लाग्छ मलाई, त्यही पेरिफेरीमा तलमाथि हुन्छ। अब 3-4 खर्ब रुपियाँ चाहिँ हामीले मतलब लिएको ऋणको साउब्याज तिर्न पर्ने छ होइन।
तिर्नै पर्नेछ।
यो सबै हिसाब गर्दाखेरि हाम्रो विकासको बजेट चाहिँ विकासको बजेटै नहुने होइन, यो खालको समस्या हाम्रो हो, अहिलेको देशको अवस्था यही हो। अब यस्तो बेलामा तपाईँको अब त्यो अहिले 19-20 अर्ब जो बजेट ल्याइयो नि, खर्ब त्यो बजेट ल्याइयो नि, त्यो भने चाहिँ यी गर्नै पर्ने खर्चहरू छँदैछन्, तर देशलाई अगाडि पनि त लानुपर्ने छ नि, विकास पनि गर्न पर्ला, निर्माण गर्न पर्ला होइन, उत्पादनको कुरा गरिरहेको छौँ, उत्पादनको निमित्त पनि लगानी पनि गर्न पर्ला, तमाम कुरा गर्न पर्ला नि।
खर्ब छँदैछन्, लानु पर्यो नि।
त्यसैले यो चाहिँ अलिक ठुलो मतलब विगतको भन्दा ठुलो बजेट लिएर आइयो। अब यसलाई कार्यान्वयन गर्नुपर्छ एक। दोस्रो कुरा अघि तपाईँले भन्नुभयो नि, यो यहीँनिर एउटा बुझ्नुपर्ने कुरा छ क्या। अब त्यो निजी क्षेत्रको कुरा आयो नि, सरकारको कन्स्ट्यान्ट चाहिँ यस्तो खालको छ होइन, समस्या यस्तो खालको छ। अनि तपाईँले निजी क्षेत्रलाई चाहिँ निरुत्साहित गर्नुभयो भने अनि लगानी चाहिँ कसले गर्छ, इकोनोमी चाहिँ के हुन्छ, इकोनोमी एक्टिभिटी चाहिँ हुन्छ कि हुँदैन? त्यसले गर्दा के गर्नु पर्यो भन्दा कानुनको दायराभित्र बसेर होइन निजी क्षेत्रलाई पनि काम गर्न दिन पर्यो, गर्न पर्यो।
नियमन अनुगमन गरेर
अहिले भन्नु न, हिजो तपाईँ हामी नै तपाईँले कतिको भोग्नुभयो, यहाँ सरकारी बैङ्क मात्रै हुन्थ्यो र तपाईँको बैङ्कमा गएपछि लाइन तपाईँको बाहिर सडकसम्म हुन्थ्यो, एउटा यत्रो क्वाइन दिने गरे दिन्थ्यो, अनि त्यो क्वाइन लिएर बस्नु पर्थ्यो होइन। बैङ्कको हालत यस्तो विगत त्यस्तो थियो।
विगत त्यस्तो थियो।
अब अहिले निजी क्षेत्रमा बैङ्कहरू आए होइन,
त्यो ब्याङ्क वित्तीय संस्थाहरू त अहिले त्यो भयो, सबै चिज भयो।
हो।
यो सबै चिज मेरो भनाइको मतलब यो बजेटलाई यहीँ टुङ्ग्याउन खोजेको मैले। यो बजेट साँच्चीकै कार्यान्वयन होला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब हाम्रो कमिटमेन्ट हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ, ठिक छ, कमिटमेन्ट हुनुपर्छ।
कमिटमेन्ट त छ, तर आजैदेखि लागू गर्ने भन्नुभएको छ त अर्थमन्त्रीले।
हामीले कमिटमेन्ट अनुसार काम गर्न सक्न पनि पर्छ। अनि आफैले बनाएको बजेट लागू नहुने कुरा हुन्छ भने कसरी लागू हुँदैन? आफैले बनाएको बजेट हो।
होइन, लागू नहुने भन्ने छ र भन्दै गर्दाखेरि विगतका इतिहास छन् नि सर।
एउटा कुरा चाहिँ छ,
भनेको सिलिङ यति तोकिन्छ, त्रैमासिक अनि अर्धवार्षिक जुन समीक्षा हुन्छ बजेटको, त्यो बेला चाहिँ सिलिङ घटाइन्छ हामीले। ए यहाँबाट यो सकिएन, यसले देशले थेग्न सक्दैन, यो इन्कम भएन भनेर हामी बजेट विगतमा पनि 2 खर्ब कति 3 खर्ब घटाएकै हो भनेको यो घट्ने खालको बजेट छ कि पछि यो नघटेर यसैमा कन्स्टेन्ट रहेर अगाडि बढ्ने बजेट छ भन्न खोजेको।
यसैमा कन्स्ट्यान्ट रहेर अगाडि बढ्नुपर्छ। चुनौतीहरू छन् होइन, त्यो चाहिँ मतलब एउटा अर्थमन्त्रीले या प्रधानमन्त्रीले मात्रै चाहेर यो हुँदैन। हामीसँग त कर्मचारी तन्त्र छ, के छ के छ, हाम्रा नीतिहरू छन्, नियमहरू छन्, कानुन छन्, जसले चाहिँ बाधा सिर्जना गर्छ होइन।
हुँदैन।
तपाईँ एउटा ठेक्का लाउनु पर्यो भने करिब 3 महिना 7900 दिन लाग्छ है। अनि काम सुरु हुन्छ कहिले भन्दाखेरि बर्खा सकिएपछि, दसैँ तिहार सकिएपछि मङ्सिरतिर काम सुरु हुन्छ। पुस माघ फागुनसम्म ठेक्काको प्रक्रिया हुने भयो, त्यसपछि अरू के के कुराहरू हुने भए गर्दाखेरि तपाईँको मतलब चैततिर काम हुनु सुरु गर्छ। यो त हाम्रो छ के झन्झटहरू, मैले उदाहरण मात्रै भनेको, यस्ता अरू थुप्रै कुराहरू छन्, यिनीहरूलाई सुधार्न पर्छ। हेर्नुहोस्, यसरी काम हुँदैन होइन, यसरी काम हुँदैन। बजेट मात्रै बनाउनु ठुलो कुरा होइन, बजेट बनाएको बजेटलाई लागू गर्नको निमित्त रहेका समस्या र चुनौती के हुन् त्यसको पहिचान गरेर त्यसलाई समाधान गर्नुपर्छ होइन।
भनेको कङ्ग्रेस एमालेको सरकार छ, करिब करिब प्रतिनिधि सभामा 2/3 सरकार,
छ
रोकिन्छ किन काममा, कार्यान्वयनमा किन चुकिन्छ,
अब रोक्न भएन नि, अब रोक्न हुँदैन।
रोकिन्न अब?
यत्रो दुईटा पार्टी मिलेर दुई तिहाईको हुन्छ नि लगभग शक्ति भएको सरकार, अनि यस्ता कुरामा रोकिन थाल्यो भने अनि हाम्रो हालत के हुन्छ? जनताले विश्वास गर्छन्? गर्दैनन् नि। त्यसले गर्दा कहाँ कानुन संशोधन गर्नुपर्ने गर्नु पर्यो, के नीति बनाउन पर्ने हो नीति बनाउनु पर्यो, अनि लागू कसरी गर्नुपर्ने हो गर्नु पर्यो, कर्मचारी तन्त्र लाउनु पर्यो, कसलाई परिचालन गर्नुपर्ने हो गर्नु पर्यो, अनि पो यसको औचित्य हामीले पुष्टि गर्छौँ।
सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, 7 प्रदेश, 753 स्थानीय निकाय र केन्द्रको सरकार।
हो हो छ।
हेर्नुहोस् त, भनेको यहाँनिर अहिले प्रश्न आइराखेको छ कि यदि यो विविधीकरण रूपान्तरण गरेर जुन जसरी हामी चाहिँ देशलाई चाहिँ 3 तहको सरकारमा विभाजन गरेका छौँ, वर्गीकरण गरेका छौँ र उनीहरूलाई स्वायत्तता दिएका छौँ, केन्द्र भनेको केन्द्रै हो, केन्द्रले बोलेपछि सबै चिज हुन्छ भन्ने जुन मानसिकता छ नि, यो मानसिकता किन नहट्या होला? मैले विगतका र हिजो अस्तिका कुराहरूलाई जोडेर यो प्रश्न गरेको छु। यदि आफू परिवर्तन भयो भने देश पनि परिवर्तन हुन्छ, आफू नै परिवर्तन भएन भने त देश कसरी परिवर्तन होला र कसरी बजेटका कुराहरू लागू होलान् र यी सबै कुराहरू चर्चा हुन्छ कि? यसमा तपाईँलाई केही भन्नु छ?
यसमा मलाई त्यस्तो ठ्याक्कै भनिहाल्न पर्ने कुरा त छैन, तर एउटा कुरा के छ भने हामी सङ्घीयतामा गयौँ।
छैन। गयौँ।
यो सङ्घीयता अब हाम्रो निमित्त कति आवश्यक हो कति आवश्यक होइन, होइन यो सङ्घीयता नभएकै कारणले गर्दा हामी पछाडि परेको हो कि होइन, यो यसको बारेमा यसको नेपालको चाहिँ भविष्यको निमित्त, नेपालको अर्थतन्त्रको लागि, नेपालको वैदेशिक सम्बन्ध हामी जुन जुन खालको जियोग्राफीमा बसेका छौँ, यी सबैलाई ध्यानमा राखेर चाहिँ धेरै ठुलो अध्ययन भएको छ जस्तो मलाई लाग्दैन। हामीले अलि हतार हतारमा यो काम गरेका छौँ जस्तो मलाई लाग्छ। जे भए पनि हामीले संविधानमा त लेख्यौँ, सङ्घीयता त आयो होइन, हामीले तिनवटा स्तरको सरकार पनि बनायौँ। तर अहिले समस्या के छ भने संविधानमा त्यो व्यवस्था त गरियो, सरकार त तिनवटा बनाइयो, अधिकार पनि तोकियो, तर तदनुकूलको हाम्रो मानसिकता चाहिँ परिवर्तन हुन सकेको छैन। अहिले समस्या यही हो, अहिलेको रियालिटी, अहिलेको समस्या यही हो।
त्यो रियालिटी हो।
संवैधानिक संरचना र मतलब हाम्रो पुरानो अभ्यास र हाम्रो मानसिकताको बिचको अन्तर्विरोध अहिलेको सङ्घीयताको सन्दर्भको समस्या हो।
यो राइट सेयरिङका विषयमा सरकार लत्रियो, जसले जे भनिदियो 2-4 दिन हडताल गरिदियो भने त सरकार त्यसै लत्रिने रहेछ, दुई तिहाईको सरकार he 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 गरेर खिसी चिउरी गर्छन् के भनेको। सङ्घीयतामा जाँदै गर्दा प्रदेशले गरेको कार्यान्वयन गरेका कुराहरूलाई केन्द्रले चाहिँ नगर भनेर चाहिँ हस्तक्षेप गर्नु, यो यसलाई कसरी बुझौँ?
यसलाई दुईवटा ढङ्गले हेरौँ न। एउटा चाहिँ तपाईँको गण्डकी प्रदेशले यो के अरे के नियमावली कि के नीति बनायो, राइट सेयरिङको बनायो।
राइट सेयरिङ
अनि गण्डकी प्रदेशले बनाइसकेपछि देशभरिका चाहिँ तपाईँको यातायात व्यवसायीहरूले चाहिँ म हडताल गरेँ। प्रश्न त गण्डकीको हो नि, बागमतीको त होइन, कोशीको त होइन, मधेसको त होइन, होइन के अरे लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको त होइन।
होइन होइन।
उहाँहरूले चाहिँ गाडी जाम गर्नुभयो। अब स्वाभाविक रूपले के हुन्छ भने अब हाम्रो देशमा त तपाईँको रेलवे त छैन होइन, सबै जनताले चाहिँ मतलब जहाज चढ्ने स्थिति पनि छैन, जहाज सबै ठाउँ जाँदा पनि जाँदैन, चढ्ने त गाडी नै हो होइन, बसै चढ्न पर्ला होइन, ट्याक्सी नै चढ्न पर्ला अथवा यी यातायातहरू चढ्नुपर्छ। उहाँहरूले बन्द गर्नुभयो। मान्छे बिरामी भइरहेछ, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने छ होइन, त्यो त राष्ट्रिय समस्या हुन्छ नि। कानुनले सर्वोच्च अदालतको फैसला चाहिँ यस्ता क्षेत्रमा हडताल गर्न पाइँदैन भन्ने छ होइन, उहाँहरूले गर्नुभएको छ। भोलि यो न्यायिक प्रश्न पनि बन्ला होइन, न्यायालयले केही भन्ला अथवा केही होला, त्यो भोलिको कुरा भयो। अब यस्तो बेलामा यो ठप्पै पार्ने कुरा त गाह्रो हुन्छ नि। अब बर्खा लागिरहेछ होइन, कहाँ बाढी पहिरो जाने हो, कहाँ चाहिँ क्षति हुने हो थाहा छैन, कतिपय कुरा पुर्याउन पर्ने होला। यस्तो बेलामा चाहिँ अब त्यो एक प्रकारले भन्दा सरकारको चाहिँ व्यवसायहरूले घाँटी समात्ने काम गरे हो यो होइन, घाँटी समात्ने काम गरेको हो। अनि अब चाहिँ यो झन् विकराल परिस्थिति नआओस् भनेर अहिले तत्कालको लागि, यो तत्कालको लागि हो, यो दीर्घकालको लागि होइन, तत्कालको लागि चाहिँ तपाईँको गण्डकी प्रदेशलाई सायद यहाँबाट एउटा चाहिँ खबर गरिएको छ।
हस्तक्षेप हो कि समन्वय गरेको?
समन्वय भनेर यसलाई बुझौँ, अब यसलाई हस्तक्षेप भनेर नबुझौँ, समन्वय भनेर बुझौँ न।
हस्तक्षेप होइन, संविधानको बरखिलाफ होइन, उसले गरेको निर्णयलाई चाहिँ रोकेको भन्ने होइन।
यहाँ के हुन्छ भने यदि त्यो गण्डकीमा मात्रै भएको भएदेखि मलाई लाग्छ सङ्घीय सरकारले के पनि गर्नु पर्दैन थियो होला, उसैले गर्थ्यो, उसैले गर्थ्यो।
भनेको सरकार सिन्डिकेटका अगाडि लत्रियो, गण्डकी प्रदेशले सही गरेको थियो, अरू प्रदेशले गर्नुपर्ने चिज सङ्घले चाहिँ हस्तक्षेप गर्यो, यसरी बुझ्छन् कि अहिले मान्छेले?
यसलाई अब कसरी बुझ्छन् त्यो बुझ्ने मान्छेको कुरा भयो होइन। मैले बुझाएको चाहिँ के हो भने यो यातायात व्यवसायीहरूको हडताल यसलाई रोक्नु पर्ने थियो र यो रोक्न किन लाग्नु पर्यो भन्दा यसले देशव्यापी रूपमा असर गर्यो, गण्डकीमा मात्रै गरेन, लत्रेको होइन, किन लत्रिनु पर्यो?
लत्रिएको होइन, समन्वय गरे हो।
फेरि एउटा कुरा हामीले बुझ्नु पर्यो कि त्यो यातायात व्यवसायी पनि त्यो अन्त कहीँबाट आएका मान्छे हो नि, यीका मान्छे हुन् नि, यीको व्यवसायी हो नि, त्योसँग सरकारले सम्झौता गर्छ, सहमति गर्छ, अनि लत्रे भन्ने अर्थ हुन्छ
भनेको यो हामी जुन सङ्घीयतामा गयौँ नि, यसको अर्थ रहेन। त्यसो भए संविधानले दिएको अधिकार प्रयोग गर्दै गर्दाखेरि चाह्यो भने सङ्घले चाहिँ कन्ट्रोल गर्न सक्छ है त।
छ। ओ यही यो यस्तो छ। अब मैले अघि पनि भने कि यो हाम्रो तपाईँको कर्मचारी तन्त्र भन्नुहोस् या राजनीतिक वृत्तै भन्नुहोस् होइन, त्यो चाहिँ सबै कुरो त हाम्रै हातमा हुनुपर्छ नि। कहाँ तलतिर दिने, त्यो बेकारको तल दिएर हुन्छ? त्यो स्थानीय तहले कामै गर्न सक्दैन, त्यो प्रदेशले के गर्छ त्यसले, यो त हामीले पो गर्नुपर्छ भन्ने यो मानसिकता यो हामी सबैमा छ, केन्द्रीकृत मानसिकता हामी सबैमा छ।
त्यो प्रदेशले कामै गर्दैन, हामी भनेको हामी हो।
तर मैले अघि भने नि त अन्तर्विरोध यही हो। अनि तल तर बनाउन चाहिँ के भने संहिता बनाएको छौँ, सबै पावर चाहिँ तलतिर दिने भन्न भनेका छौँ, माथि राख्नुपर्छ भनेर कानुनले तलतिर दिएको चाहिँ जुन अवस्था छ हो यही अन्तर्विरोध हो होइन।
विकेन्द्रित गरेको चिजलाई
यो अभ्यासको कमीले गर्दा हुनसक्छ। हाम्रो देशमा अहिलेसम्म संहिता कहाँ थियो र?
होइन, अभ्यासको कमी हो कि नजानेरै हो कि सङ्कीर्ण सोचले नै हो कि यो परिस्थिति आएको? त्यसो भए तपाईँले जुन मेन समस्या भनेको यहीँनिर हो भन्नुभयो नि, भनेको यो व्यक्तिको समस्या हो कि व्यवस्थाको समस्या हो कि चरित्रको समस्या हो?
यो चाहिँ अब व्यक्तिको समस्या होइन होइन, यो चाहिँ हाम्रो के छ भने अहिलेसम्म इतिहास हेरौँ क्या हामीले, अहिलेको दृष्टिकोण त हिजोको मतलब कुराहरूमा आधारित भएर बन्छ नि। हाम्रो देशमा सङ्घीयता भन्ने कहिले पनि थिएन, सबै माथिबाट चलाउने हो, सबैमा। हिजो राजतन्त्रको राजाको कालमा राजाले सबै कुरो गर्ने होइन, हामीले बहुदल लिएर आयौँ अनि केन्द्रीय सरकारले सबै कुरा गर्ने
भनेको संविधान लेख्दाखेरि तपाईँले त्रुटि गर्नुभयो, अहिले पछिल्लो समय संविधान संशोधन निर्वाचन प्रणालीको कुरा गरिराख्नु भएको छ। त्यसै गरी स्वायत्तता जुन गर्नुभएको छ प्रदेश र स्थानीयलाई, अब त्यसलाई पनि अलिकता संविधान संशोधन गरेर केन्द्रीकृतै गर्ने हो कि?
होइन। अब एउटा कुरा चाहिँ गर्न जरुरत छ होइन,
यदि लागू नै हुँदैन भने किन चाहियो भने त्यो स्वायत्तता भन्ने शब्द केन्द्रको मातहतमा हुनेछ भने त भइ त हाल्यो नि।
यसमा त अरू नयाँ बहस हुन्छ। संविधानको बर्खिलाफ मैले बोल्दिनँ होइन, बोल्न हुँदैन। तर हाम्रो जस्तो देश, सुन्नु, हाम्रो जस्तो देश पपुलेसन जति छ, टेरिटोरी जति छ, दुईवटा विशाल छिमेकीहरू दुईतिर छन् होइन, अनि हाम्रो इकोनोमी यही हो, हाम्रा रिसोर्सहरू यही हुन्।
बोल्न नहुने गर्न चाहिँ हुने रहेछ है।
यो सन्दर्भ भएको देशमा चाहिँ सङ्घीयता आवश्यक हो कि होइन? यो छलफल जसरी हुनुपर्थ्यो नि त्यसरी छलफल भएन।
त्यसरी भएको छैन। ओके,
नभइकन हामीले संविधानमा लेखिदिएको कुरा साँचो हो। अब यो सबै नभइकन चाहिँ तपाईँको गरिसकेपछि त अनि त्यसको परिणाम त आउने नै भयो नि।
अहिले भएको त्यही हो।
यो पनि एउटा कारण हो।
ओके, अब अर्को कुरा, सरकारको कुरा आउँ। सरकार र सदनलाई जोडेरै कुरा गर्छु। अहिले पछिल्लो समय भिजिट भिसा प्रकरण आइराखेको छ, विपक्षीले संसद अवरुद्ध गरिराखेका छ। भनेको उनीहरूले भनेका छन् कि यो 2064 साल यताका गृहमन्त्रीहरूको छानबिन गरौँ, यो भएन। 15 वर्षमा 15 जना गृहमन्त्री भएका रहेछन्। काङ्ग्रेसबाट 5 जना, माओवादीबाट 4 जना, एमालेबाट 4 जना, रासोपाबाट 1 जना र खिलराज रेग्मीको पालामा, माधव घिमिरेको पालामा 1 जना, माधव घिमिरेजी 1 जना उहाँ बितेर गइसक्नुभयो। भनेको यिनीहरूको गरौँ, संसद चलाउँ, बजेटको बारेमा छलफल गरौँ, कार्यान्वयनका विषयमा छलफल गरौँ भनेर विपक्षीले जुन कुरा उठाइराखेको छ, सत्ता पक्षले चाहिँ किन यो कुरामा सहमत हुन सकेको छैन? गृहमन्त्रीले राजीनामा दिने जस्तो कुरा पनि गर्नुहुन्छ, उहाँको अनुहार हेर्दाखेरि, हाउभाउ हेर्दा, उहाँको चरित्र नैतिकता हेर्दाखेरि, तर तपाईँहरूले उहाँलाई एकदम रोकेर राख्नु भएको छ। भनेको कङ्ग्रेस एमालेको समीकरणमा गृहमन्त्रीले राजीनामा दिन पर्दैन भन्ने खालको जुन हट स्वभाव नेतृत्वमा देखिएको छ, यसलाई तपाईँले के भन्नुहुन्छ?
अब हाम्रो देशको भ्रष्टाचारको कुशासनको समस्या भनेको त्यो एयरपोर्टको यो भिजिट भिसाको काण्ड मात्रै होइन, थुप्रै कुराहरू छन्, कति सत्य छन् कति असत्य छन् होइन।
होइन,
अब कतिपय त र्युमर अहिले त कस्तो बनेको छ भने नारायणजी, तपाईँ कर्मचारी हुनुहुन्छ, म राजनीतिक मान्छे, गरेको चाहिँ केही पनि छैन।
छैन।
त्यो नारायण तिमल्सिनाले त पक्कै घुस खाएको छ है त्यो मान्छेले भन्न भनिदियो भने होइन, नारायण तिमल्सिना इमान्दार मान्छे हो, घुस त खाएको छैन नि, उहाँले पक्कै खानु भएको छैन भने कसैले भन्दैन। हेर्नुहोस्, त्यो अरुण नेपाल त्यसले चाहिँ काफी गडबडी गरेको छ नि भनेर कसैले भन्यो भने त्यो अरुण नेपाल भन्ने स्वभावले घुस खाने मान्छे त होइन, गडबडी गर्ने मान्छे त होइन, कसैले भन्दैन। हेर्नुहोस्, हाम्रो समाज यस्तो बनेको छ, एकदम त्यो नेगेटिभ ढङ्गले हेर्ने स्थिति बनाएको छ। अब समस्याहरू पनि छन्। फेरि मैले कुन सन्दर्भमा भनेको भन्दा अहिले उठे मतलब भइरहेका चर्चाहरू चाहिँ कति सत्य हुन् कति असत्य हुन्, अनेक खालका स्क्यान्डलहरू छन् त हामीसँग। यो सबैको चाहिँ मतलब उपयुक्त ढङ्गले यसलाई निरूपण गर्नुपर्छ। जो भएको हो त्यो भएको कुरालाई तथ्यले पुष्टि गर्नु पर्यो, गर्ने मान्छेलाई कारवाही गर्नु पर्यो, होइन त? जो होइन यत्तिकै निराधार हल्ला चलेको छ र मान्छेलाई आक्षेपित गरिएको छ, त्यो चाहिँ यो आक्षेप मात्रै हो, प्रमाण छैन, यो अनावश्यक हल्ला हो भनेर मान्छेलाई मुक्त गरिदिनु पर्यो। नत्र भने त मान्छे त
तर विगत र वर्तमान फरक हुन्छ। सत्तामा जाँदा एउटा कुरा हुन्छ, विपक्षमा हुँदा अर्को कुरा हुन्छ। यो के हो? मैले कुरो नबुझेको के आम दर्शकले पनि बुझ्नु भएको छैन। सत्तामा जाँदाखेरि आफ्नालाई जोगाउनै पर्ने, विपक्षमा हुँदाखेरि जसरी हुन्छ सत्ता पक्षलाई खुट्टा तान्नै पर्ने, यो चरित्र नै हो राजनीतिको।
होइन। यो सामान्यतः संसदीय व्यवस्थाको चरित्र पनि एउटा सामान्य ढङ्गले भन्दा मैले मेरो कुरा कम्प्लिट गर्छु। त्यसले गर्दा यो किन मतलब गरौँ, त्यो पनि एयरपोर्टको पनि गरौँ, कोही किन कसैले गडबडी गरेको छ भने गडबडी गरेका मान्छेले उन्नति पाउनुपर्छ भन्न सकिँदैन, तर त्यसको प्रमाण हुनु पर्यो, त्यसको आधार हुनु पर्यो, तथ्य हुनु पर्यो। यत्तिकै मलाई मन लाग्यो कसैलाई आरोप लगाइदिने, तपाईँलाई मन लाग्यो कसैलाई आरोप लगाइदिने, यो गर्न पाइँदैन होइन। गरौँ न। अझ म त के पनि भन्न चाहन्छु भने क्या नारायणजी, अब अहिले गणतन्त्रको विरुद्ध एकदम मान्छेहरू हल्ला गरिरहेछन् सडकमा, अनि के भन्छन् भने जम्मै भ्रष्टाचार गर्ने, जम्मै देश लुटे यिनीहरू भनेर भनिरहेछन्।
खतमै रहेछ यो गणतन्त्र।
मान्छेलाई हो कि क्या हो, लुटेकै हो कि क्या हो भन्ने पनि लागिरहेछ होइन। जनताको अपेक्षाहरू भने जस्तो गरी पुरा हुन सकेका पनि छैन, यो साँचो कुरा हो। यिनीहरूको चाहिँ मुखमा टिमुर लाउनको लागि, टिमुर भने त्यो जुगाको मुखमा टिमुर लाउने भन्ने चलन छ क्या, त्यो जुगा के पनि गर्दैन अरे। एउटा गरौँ न ल, एउटा के गरौँ भने अधिकार सम्पन्न उच्च स्तरीय एउटा आयोग निर्माण गरौँ, छानबिन आयोग त्यो बनाएको छ, एउटा छानबिन आयोग गठन गरौँ, त्यो अधिकार सम्पन्न पनि होस्, त्यो निष्पक्ष पनि होस् र उसले सबै घटनाहरूको छानबिन गरोस्, अध्ययन गरोस् र जहाँ गडबडी भएको छ त्यो गडबडी भएको कुरा जहाँ बेठी भएको छ त्यो पनि लिएर आओस्, जहाँ तपाईँको हल्लाको भरमा मान्छेलाई आक्षेपित गरेको छ होइन, त्यो पनि तथ्य लिएर आओस्, यो गलत हो भनेर भन्नुहोस् न।
सुशासन आयोग त बनाएको छ त।
अनि तपाईँको मतलब यो अहिले सडकमा गणतन्त्रका विरुद्ध होइन, के अरे संविधानका विरुद्ध लागिरहेको जो नारा छ नि, त्यो अरू केही गर्नै पर्दैन। यो एउटा आयो घोषणा मात्रै गरिदियो भने भोलिपल्टदेखि उनीहरूको त्यो सबै सकिन्छ, मान्छे आउँदैन कोही पनि, किन आउनु पर्यो?
त्यसो भए सुशासनको सवालमा यो सरकार एकदमै अगाडि बढ्या छ भनेर भन्ने ठाउँ छ, तपाईँले देख्नुहुन्छ?
अब बढ्नुपर्छ,
बढ्नुपर्छ, बढ्नुपर्छ, बढेको छ भन्न सक्नुहुन्न तपाईँ?
बढ्नुपर्छ। होइन नै उसले जति सकिन्छ अहिले परिस्थितिले जे मतलब एलाउ गरिरहेछ, अब त्यो अनुसार त सरकारले त बढ्नै पर्छ, बढिरहेछ नि त।
होइन, पेल्न पनि कति पेलेको हो कि अरूलाई पारदर्शी बन भन्ने, जवाबदेही बन भन्ने, अब विगतको निरन्तरता सुशासन हामी कायम गर्छौँ पनि भन्ने, 22 जना मन्त्री 3 जना राज्य मन्त्रीको अहिलेसम्म सरकारले मन्त्री परिषदले सम्पत्ति विवरण सार्वजनिक गर्ने नगर्ने, यो पनि सुशासन हो र?
यस्तो छ, अब सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यो कानुनी कुरा हो। तर सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने कानुनी कुरा छैन, नैतिक कुरा हो।
नैतिक कुरा हो।
कानुनमा त्यो लेखा छैन। अब नैतिक कुरा चाहिँ नि मतलब कति पालना गर्ने त्यो उहाँहरूमा भर पर्छ, व्यक्तिमा भर पर्ने कुरा हो।
उहाँहरू नभन्नुहोस् न, तपाईँको नेतृत्वको सरकार छ, हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको अध्यक्ष हुनुहुन्छ नेतृत्वमा।
ठिक छ, ठिक छ, त्यही त सरकारमा भएका साथीहरूले त्यो नैतिकता प्रदर्शन गर्नुहोस् भन्ने म चाहन्छु, होइन, भन्नुहोस्।
11 महिनासम्म पनि नगर्ने, बल अट्किने यस्तो
अब उहाँहरूले बुझाउनु भएको छ त्यो, होइन,
त्यहाँ छ, सार्वजनिक किन नगर्दिया?
त्यो त अनि
अरूलाई सार्वजनिक गर भन्न, जवाबदेही भन्, पारदर्शी बन भन्ने, आफै त्यस्तो गर्ने।
राम्रो के हुन्छ भने उहाँहरूले सार्वजनिक गर्दा राम्रो हुन्छ, गर्दा हुन्छ। ल,
11 महिनासम्म तपाईँहरू बोल्नुहुन्छ
सुरुमै गर्दा हुन्थ्यो, सुरुमै जब मतलब निश्चित समयभित्र चाहिँ सम्पत्ति विवरण आउँछ त्यसलाई त्यतिखेरै सार्वजनिक गर्दा भए हुन्थ्यो। कि लुकाउनु पर्ने कुरा के छ र?
भनेको सुशासनमा अरूलाई सिकाउने चिजै मूलै खराब हुन्छ भने तल कसरी सुशासन कायम हुन्छ? अहिले हेर्नुहोस् त, देश ग्रे लिस्टमा छ।
छ,
गृह मन्त्रालयको कुराले गर्दाखेरि, अध्यागमनको कुराले गर्दाखेरि गृह प्रशासन ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना छ। भनेको यो सबै परिवेश जति छ नि, यहाँबाट देशलाई निकाल्नु छ। अब हामी त 2026मा त अपग्रेड पनि हुँदैछौँ हामीहरू, होइन?
पर्छ पर्छ। हो।
भनेको यो सबै चुनौतीलाई अब सरकार सञ्चालनकर्ता तपाईँको नेतृत्व कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ? यही परिवेशमा ग्रे लिस्टबाट हट्ने, यही परिवेशमा गृह मन्त्रालय ब्ल्याक लिस्टबाट हट्ने, पर्यो भने हट्ने, र अर्को कुरा अपलिफ्ट हुने, यी तिनवटा कुरालाई यो समीकरणले कस्तो प्लानिङले अगाडि बढ्ला यही सिचुएसनमा?
अब मैले अलि अगाडि सुन्दै थिएँ, हाम्रो पर्यटन मन्त्रीले चाहिँ भन्दै हुनुहुन्थ्यो, हामी नै पर्यटन मन्त्री अर्थमन्त्रीले, र हामीले मतलब प्रयत्न गर्दाखेरि चाहिँ केही समयपछि यो ग्रे लिस्टबाट हट्न सक्छौँ, होइन, जुन हामीलाई ग्रे लिस्टबाट राखिएको छ हट्न सक्छौँ। यसको निमित्त केही कानुनी कुरा, केही नीतिगत कुरा र केही व्यवहारिक कुरा पनि हुनसक्छ, यो हामीले गर्न सक्छौँ भनेर भन्नुभएको छ। सरकारको तर्फबाट भनेको कुरालाई मैले विश्वास गर्छु। जहाँसम्म तपाईँको
विश्वास गर्नुहुन्छ? बोलेका पर्सिपल्ट हेर्नुहोस् त, न्यायपालिकाले गरेको निर्णय अहिले चौतर्फी विरोध भएको अवस्था छ।
यस्तो छ, यसलाई नजोडौँ न, यो ग्रे लिस्टमा पर्नु र यो कुरा फरक कुरा हो कि सबै एकै ठाउँमा हालियो भने
न्याय सम्पादनको कुरा, कार्यपालिकाको भूमिकाको कुरा, न्यायपालिकाको भूमिकाको कुरा, व्यवस्थापिकाको भूमिकाको कुरा, यी सबैलाई जोडिएर त यो अवस्था आएको हो सर।
यस्तो छ, यी प्रकारान्तरले जोडिएका होलान्, तर चाहिँ तपाईँ ग्रे लिस्टमा एउटा कारणले गर्दा परेको छ। अनि तपाईँले अदालत भने त्यो अफ्ताब आलमको कुरा गरे होला, होइन, अफ्ताब आलमजी सुन्नुभयो नि, होइन, मैले तत्कालको लागि।
त्यति मात्रै छैन सर, म होइन जस्ट जोडेको मात्रै हो।
अनि यही कारणले गर्दाखेरि चाहिँ तपाईँ ग्रे लिस्टबाट हट्ने कि पर्ने भन्ने कुरा होइन। यद्यपि त्यसको कानुनी प्रक्रिया भोलि माथिल्लो अदालतले केही गर्ला, त्यसलाई छोडिदिउँ। अहिले भनेको चाहिँ केही नीतिगत कुराहरू, केही आर्थिक कुराहरू, केही व्यवहारिक कुराहरूमा ध्यान दिनुपर्छ, होइन, सुशासनको कुरामा।
सुशासनको कुरा
र त्यो गऱ्यो भने हामी ग्रे लिस्टबाट हट्न सक्छौँ, हट्छौँ, किनभने सरकारले यही भनेको छ।
भनेको यही परिवेशमा सुशासन कायम होला त?
अनि हामी कुन परिवेशमा जाने त, के गर्ने के त, लु यो भएन।
अलिक डिफ्रेन्ट गर्न पर्यो।
अनि गर्ने के, कसलाई, मतलब चन्द्रमाबाट मान्छे आउँछ अथवा कोही मान्छे उम्रिन्छ यो गरिदिनलाई छैन नि, गर्ने त यिनै मान्छेले होला, यिनै कुरा यिनै तपाईँ हामीले गर्ने होला नि। हामी त नेपाली जो करिब 3 करोड छौँ, गर्ने त हामीले होला नि त, अन्त कोही आउँदैन, हाम्रो आफ्नै बलमा गर्नुपर्छ। बेठिक भएलाई सच्याउनु पर्छ,
भनेको हामी सुध्रिनुपर्छ, सुध्रेर अगाडि बढ्नुपर्छ। यसरी बनाउ न।
बेठिक भएको
विगत हेर्नुहोस् न, एयरपोर्टको काण्डै आइसकेको छ। विमानस्थल बनाउँदाखेरि ऋण लिएर 14 अर्ब करलपै खाने पनि यही देशमा रहेछन्, जनता विदेशतिर दगुराउने पनि यही देशकै रहेछ। भनेको 14 अर्बै केही समूहले खाने रहेछ। हेर्नुहोस् न, भैरवा विमानस्थल त्यस्तै छ, काण्डै काण्ड आइराखेका छन्, काण्डै काण्ड छन्। यसको समाधान निकाल्ने सूत्र यो समीकरणसँग छ। विपक्षले भने जस्तो कि आफूलाई जोगाउने, विपक्षलाई निमोठ्ने मात्रै काम गर्छ भनेर यो प्रश्न गरे मैले।
त्यही भएर मैले भन्दैछु कि एउटा उच्च स्तरीय चाहिँ अधिकार सम्पन्न र त्यो निष्पक्ष पनि होस्, एउटा आयोग बनाएर अध्ययन गरिदिउँ सबै, होइन? त्यसपछि अनि दुधको दुध, पानीको पानी भइहाल्छ नि। कसले गडबडी गर्यो, गडबडी गर्ने मान्छे कारवाहीको भागी होला, होइन?
सर
जसलाई के पनि नगरिकन आरोप लगाएको छ त्यो मुक्त होला, सकियो नि।
सकियो, विकल्प त्यो हुन सक्छ होइन। अब त्यसो भए अर्को कुरा, पार्टीको अन्तिममा यो सर्टकट प्रश्न गर्छु। सरकार सञ्चालनमा समस्या होइन, समस्या पार्टीमा छ अरे हाम्रा कार्यकारीलाई, तपाईँको अध्यक्षलाई। पूर्व राष्ट्रपति पार्टीमा प्रवेश गर्ने भनेर जुन चर्चा आइराख्यो, माओवादीले उपराष्ट्रपतिलाई पार्टीमा प्रवेश गराइसकेको अवस्था छ पूर्व उपराष्ट्रपतिलाई। अहिले भर्खरै मात्रै पछिल्लो समय केही दिन अगाडि पूर्व राष्ट्रपति नेकपा एमालेका पूर्व तात्कालीन उपाध्यक्ष विद्या भण्डारी चीन भ्रमण जानुभयो। उहाँलाई त्यहाँ गरिएको स्वागत आएका समाचारमा यदि सत्यता छन् भने वाम आन्दोलनको नेतृत्व गर्नुहोस् भनेर पठाइएको छ रे। यसले एमालेमा अलिकता अप्ठ्यारो, अलिकता भुइँचालो गए जस्तो देखिएको छ भन्छन्। वास्तविकता के हो मलाई बताउनुहोस् त।
अब यसमा
अब नेतृत्वलाई च्यालेन्जिङ विद्या भण्डारीको हो या यी त सब हल्लाहरू हुन्?
म यसको एउटा सेन्टेन्स चाहिँ सच्याइहाल्छु है नारायणजी। विद्या भण्डारीलाई चिनबाट चाहिँ नि तपाईँले वाम एकता गर्नुहोस् भनेर पठाइएको छ भन्नुभयो नि, यो गलत कुरा हो।
यो चर्चा भएको मात्रै हो।
यो किनभने हाम्रो देशमा कसैले यो गर या त्यो गर भनेर चाहिँ कसैले बाहिरको देशले पठाउने कुरा होइन। यो एकदम क्लियर बुझ्नुपर्छ, यो गर्ने हामीले नै हो, यीभित्रै गर्ने हो। कसैले सद्भाव जाहेर गर्न सक्छ होइन, हामीले गरेका कुरालाई समर्थन गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अन्तर्राष्ट्रिय मतलब जगतमा हुने गर्छ। अब जहाँसम्म तपाईँको चाहिँ विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यूको कुरा छ, अब उहाँ चाइना जानुभएको हो, मैले बुझेअनुसार होइन, मैले थाहा पाएअनुसार चाहिँ चिनीहरूले राम्रो स्वागत पनि गरेका हुन्, सम्मान पनि गरे।
सम्मान पनि गरे हुन्।
त्यो एउटा त चिनीहरूको एउटा कल्चर पनि छ, मान्छेहरूलाई सम्मान गर्ने, मतलब मित्रहरूलाई सम्मान गर्ने त्यो एउटा चलन पनि छ र अलि विशिष्ट खालको सम्मान गरियो भन्ने खालको कुरा छ होइन। त्यसलाई अब चिनलाई धन्यवाद दिनु पनि पर्छ, किन हाम्रो पूर्व राष्ट्रपतिज्यू जाँदाखेरि त्यो खालको सम्मान प्राप्त हुनु हामी सबै नेपालीहरू गर्वको कुरा हो
पूर्व राष्ट्रपति भनेर जानुभएको थियो कि पार्टीको नेताका रूपमा जानुभएको थियो?
होइन। अब उहाँको अहिले पार्टीको कुनै पोर्टफोलियो छैन होइन, पार्टीको कुनै पोजिसन छैन, उहाँ पूर्व राष्ट्रपति नै हो।
छैन।
हिजो राष्ट्रपति हुनुभन्दा पहिला उपाध्यक्ष हो।
भनेको यसले पार्टीभित्र केही हलचल छ, केही शङ्का उपशङ्का उब्जिएको अवस्था छ, यति मात्रै छ या छैन?
अब होइन, यस्तो त्यस्तो मतलब हलचल भएको मैले चाहिँ केही महसुस गरेको छैन। तर एउटा चर्चा के चलेको छ भने पूर्व राष्ट्रपतिज्यू चाहिँ नि अब एमालेको सक्रिय राजनीतिमा आउने भन्ने खालको चर्चा चाहिँ चलिरहेको छ होइन। त्यो मिडियामा पनि छ, त्यो चाहिँ एमाले भित्रै पनि छ होइन, त्यो अरू विभिन्न पार्टीमा यो चलिरहेको कुरा साँचो हो होइन।
ओके,
तर अहिले नै अब त्यस्तो ठुलो चाहिँ नि मतलब कम्पन आइसक्यो, के भयो के भयो भन्ने कुरा छैन। एउटा त कम्पन आउनु जरुरत पनि छैन नि। राष्ट्रपति बन्नुभन्दा अगाडि विद्या भण्डारी त उपाध्यक्ष हुनुहुन्थ्यो नि, चर्चा चलेको छ।
होइन, जरुरत छैन भन्ने होइन, भनेको चर्चा चलिराखेको छ। धेरै धेरै धन्यवाद छ।
ल हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पार्टीका नेपाल बौद्धिक परिषदका पार्टी इन्चार्ज अरुण नेपाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।